मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। संघीय संसदको दुवै सदनको बैठक बोलाउने सरकारको निर्णय। माघ 18 गतेबाट हिउँदे अधिवेशन आह्वान गर्न सिफारिस। विपिनको रिहाईमा सघाउन इजिप्टसँग परराष्ट्र मन्त्री राणाको आग्रह। विपिनको रिहाईलाई प्राथमिकतामा राख्न आफ्ना वार्ताकर्तालाई निर्देशन दिने इजिप्टका विदेश मन्त्रीको जवाब। धरानलाई खानेपानी माग्दै रित्तो गाग्री बोकेर काठमाडौँ आइपुगे मेयर हर्क साम्पाङ। मंगलबार प्रधानमन्त्री र खानेपानी मन्त्रीलाई भेट्ने। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा छविलाल जोशीसँग काठमाडौँ जिल्ला अदालतले माग्यो धरौटी। 50 लाख धरौटी बुझाएर भए रिहा। र अन्डर 19 विश्वकपमा नेपालको लगातार दोस्रो हार। स्कटल्यान्डसँग एक विकेटले पराजित हुँदा सुपर सिक्सको यात्रा कठिन। अब खबरको सिलसिला सुरु गरौं संसद अधिवेशन बोलाउने निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले सदनको हिउँदे अधिवेशन यही माघ 18 गतेबाट बोलाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन सिफारिस गरेको हो। संसद अधिवेशन अन्त्य र आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। बर्खे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। यसअघि आजै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अधिवेशन बोलाउने बारे सभामुख देवराज घिमिरेसँग छलफल गरेका थिए। सरकारले अधिवेशन बोलाउन ढिलाइ गरेको भन्दै सरकारको आलोचना गरिरहेका बेला सरकारले अधिवेशन बोलाउन सिफारिस गरेको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजिप्टका विदेश मन्त्री डाक्टर बदर अब्देल अत्तीसँग टेलिफोन वार्ता गरेकी छन्। टेलिफोन वार्ताको क्रममा परराष्ट्र मन्त्री डाक्टर राणाले हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईमा सघाउन आग्रह गरेकी छन्। जवाफमा अब्देल अत्तीले विपिन जोशीको रिहाईलाई प्राथमिकतामा राख्न गाजामा रहेका आफ्ना वार्ताकर्तालाई निर्देशन दिने बताएका छन्। गाजामा युद्धविरामका लागि इजिप्टले खेलेको सफल भूमिकाबारे मन्त्री राणाले बधाई दिएकी थिइन्। गाजामा आइतबारदेखि युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। 15 जनवरी 2025मा कतार, अमेरिका र इजिप्टको प्रयासमा इजरायल र प्यालेस्टाइन बीचको युद्धविराम सम्झौता भएको थियो। सम्झौता अनुसार हमासले 33 युद्धबन्दीको रिहाई गर्ने सूची इजरायललाई बुझाइसकेको छ। उक्त सूची इजरायलले आइतबार सार्वजनिक गरेको थियो, तर उक्त सूचीमा विपिनको नाम भने समावेश छैन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। उनी संघीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकोले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ आएका हुन्। उनले यसअघि धरानको भानु चोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। मेयर साम्पाङले मंगलबार रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम हिनामिना मुद्दामा पूर्व डीआईजी छविलाल जोशीलाई 50 लाख रुपैयाँ धरोटीमा छाड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलले उनलाई 50 लाख रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएका हुन्। यससँगै धरोटी बुझाएर जोशी रिहा भएका छन्। जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, सतीश कृष्ण खरेल, अधिवक्ताहरू अपूर्वक खतिवडा, रोचक रेग्मीले बहस गरेका थिए। जाहेरवालाहरूको तर्फबाट 5 जना सरकारी वकिल वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका थिए। जोशीमाथि 5,78,96,480 रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा दर्ता भएको थियो। नेपालले आईसीसी U19 विश्वकपमा लगातार दोस्रो हार बेहोरेको छ। मंगलबार सम्पन्न खेलमा नेपाल स्कटल्यान्डसँग एक विकेटले पराजित भएको हो। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 18.4 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। स्कटल्यान्डका लागि पिपा स्प्राउलले 35 र गाब्रिला फन्टेनलाले 12 रन बनाए। नेपालका लागि रचना चौधरी र सिमाना केसीले 2-2 तथा पूजा महतो र क्रिस्मा गुरुङले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 18.5 ओभरमा सबै विकेट गुमाएर 73 रन बनाएको थियो। नेपालका लागि पूजा महतोले 27 र सावित्री धामीले 10 रन बनाइन्। स्कटल्यान्डका लागि मसी मेसिराले 5 विकेट लिइन्। नेपाल पहिलो खेलमा बंगलादेशसँग पराजित भएको थियो। अब नेपाल लिग चरणको अन्तिम खेलमा बुधबार अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।